नमस्कार।
नमस्कार,
आज म इटहरी 2 आमगाछी निवासी ईश्वरी प्रसाद पराजुलीको निवासमा छु। उहाँ यो जनै पूर्णिमालाई दृष्टिगत गरेर जनै बनाउने काममा हुनुहुन्छ। म जनै सम्बन्धी केही संवाद उहाँसित गर्न चाहन्छु। यो जनै निर्माण गर्दै हुनुहुन्छ, कसरी यो जनै बन्छ ईश्वरी प्रसाद पराजुलीज्यू?
धन्यवाद। यो जनै भनेको अब यो जनैको धागो भन्ने बेग्लै बेग्लै हिसाबले आउँछ।
हजुर,
त्यसलाई ल्याएर अब यो तान लगाउनुपर्छ। तान भन्छ यो 5 कुरेत, 5 कुरेतको तान लगायो, 5 कुरेत, यो 5 कुरेत लगायो अनि त्यसमा घुमायो।
5 के को भन्नुभयो? हजुर, ए हजुर, घुमायो।
अब रामाधुनो गर्दै लगेपछि अनि 9 भएपछि पल्लोमा लग्यो, 9बाट यता ल्याएपछि 10 भन्यो, गर्दा गर्दै 27 भएपछि अनि उठायो यसरी। अहिले मेरो हातमा जे छ त्यसरी नै बेरो।
ए ए बटार हो, बेर हो। हजुर,
अनि त्यहाँबाट
त्यसपछि
त्यसपछि अनि यसलाई उठायो।
उठायो,
अब सकिन्छ, अलमल हुँदैन भने धेरै नै बेरेर गर्दा पनि भयो, नभए एक जोर दुई जोर
भयो। हजुर,
अल्झाउन नजान्ने मान्छेले, नअल्झाउने मान्छेले त्यसरी गर्न सकिन्छ।
ए
27 डोरा पार्नु पर्यो
27 डोरा पारेपछि कतिवटा जनै हुन्छ?
एउटा
एउटा
एक्लो है, एक्लो भन्ने एउटा भन्नाले एउटाको आधी
ए 3 डोराको, ए 54वटाको चाहिँ एउटा जनै हुन्छ।
होइन, 27मा 54को चाहिँ एउटा हुन्छ।
त्यही त, एउटा जनै बनाउन कति समय लाग्छ
एउटा जनै बनाउनलाई त यो सङ्लेर उठाएर चर्खा लाएर फिर्के लाएर सिका पार्दा 1.5 घन्टा लाग्छ एउटालाई।
एउटालाई? अब अहिले यो अवस्थामा चाहिँ कति बेर लाग्छ एउटा जनैको त्यो धागो तयार गर्न भनौँ न?
अहिले यो त भन्न सकिँदैन, खुरुखुरु गर्दाखेरि एक जोडी बनाउनलाई 10 मिनट 15 मिनट लाग्छ एक जोडी उठाउनलाई।
हजुर, एक जोडी भनेको 6वटा सिक्का,
अरू 5वटा सिका होइन, 5 10 सिका हुन्छ।
5वटा सिक्का, 10 सिक्का हुन्छ। हजुर, जनै त 6वटा सिक्काको हुन्छ नि त। हजुर, भने दिनमा कतिवटासम्म गर्न सकिन्छ यो विधिले?
होइन, यो अब त्यस्तो होइन, यो गल्ती पनि हुन्छ। यसलाई एकदम संवेदनशीलसँगले कतै ध्यान अन्तर नगरिकन, आकर्षण अन्तर नदिकन यसैमा मात्रै ध्यान दिएर अनि गनेर गर्दाखेरि
हजुर, एक घन्टामा कतिवटा बनाउन सकिन्छ त?
एक घन्टामा
हजुर, कतिवटा जनैको तयार गर्न सकिन्छ भनौँ न?
5 जोडसम्म गर्न सकिन्छ।
ए, अनि यसो गरेपछि चर्खामा चाहिँ के गर्नु पर्यो?
चर्खामा लगेर अब घुमाउनु पऱ्यो,
हजुर,
यसरी सुई सुई घुमाएर अनिखेर परै लग्यो, अनिखेर फेरि बेरो, अनि त्यसलाई फेरि तेब्र्याउनु पऱ्यो क्या, तिन तेब्रे भन्छ, अनि मात्रै सिका लगाएको हुन्छ क्या।
तेब्र्याउनु पर्यो। ए ए यो जनै बनाउने काम चाहिँ कहिलेदेखि गर्न थाल्नुभएको तपाईँले?
मैले यो 5-7 वर्ष भयो बालकुमारी।
ए, अनि यो व्यावसायिक हिसाबले हो कि घरमा प्रयोग गर्नका लागि?
होइन, घरमा पैसा एउटा पहिचान राख्नको लागि हो, व्यवसायिक रूपले गर्न सकिँदैन।
ए, अनि यो झन्झटिलो काम किन गर्नुभएको त? बजारमा जनै किन्न पाइहालिन्छ।
होइन, जनै किनेको जनै भन्दा त यो धेरै अशुद्ध हुन्छ। जनै यसो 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 विधि नपुगेर जनै लिइदिएर त बिगारिहाल्छ नि।
ए, यसलाई चाहिँ के भन्छ? यो काठको छ नि तपाईँले,
ए यसलाई अब ऊ भन्छ, कटुवा भन्छ।
के कटुवा भन्छ। ए, यो उसकै हो, काठकै हो यो। यो यसरी राखेपछि चाहिँ यसरी आउँछ होइन?
यसरी माथि लगायो, घुमायो, यसरी छिटो छिटो सर्छ धागो।
हजुर, ए धागो छिटो सर्छ। ए, अनि कति जोर बाँड्ने योजना छ त यो जनै पूर्णिमाका लागि?
अब बिस्तार बिस्तार गर्छु, 50 वर्षसम्म गर्ने विचार छ।
ए, अनि साथीभाइ इष्टमित्रलाई पनि दिनुहुन्छ कि?
अब उस्तै हार नसक्ने मान्छेलाई एउटा नडा दिनुपर्छ।
ए, यो जनै बनाउँदा चाहिँ तपाईँलाई कस्तो अनुभव हुन्छ त? अल्छी लाग्ने, आनन्द आउने?
मलाई त आनन्द आउँछ।
हजुर,
आफ्नो पुर्खाको चलन, बाबुबाजेले गरिरहेको, ऋषि महर्षिले पहिलादेखि चलेको होइन।
हजुर।
यो एउटा मैले तपाईँले भने जस्तो किन पनि हुने हो, तर मैले एउटा पहिचानका लागि यो किन छोड्नु भनेर नछोडेको।
ए, यसमा अरू के के विधि हुन्छ, केही बताइदिनुहुन्छ कि?
यसो विधिलाई के हुन्छ र, अब सिका पार्नु पर्यो। पहिले सिका गर्दाखेरि जम्मा 5वटा सिका पार्नुपर्छ यसमा।
हजुर हजुर। ए
यता घुमाएर लगेर माथि कस्नुपर्छ, अनि एक एकवटा गरेर गल्लामले भनौँ, अनिखेर अर्को ऋषि डोरा पनि हुन्छ
हजुर हजुर। सिका भनेको चाहिँ के डोरो?
है। सिका भनेको त्यसको गरन्थी जोड्ने मुद्दम
ए, जोड्ने तरिका। ए
जनैलाई तयारी पार्ने तरिका हो।
हजुर, ठिकै छ। यो विषयमा संवाद गर्दै जाउँला। यो राम्रो विषय हो, अलिक अब जटिल पनि रहेछ,
अप्ठ्यारो छ।
अप्ठ्यारो छ। अब पछि चर्खामा कातेपछि पनि, काट्दाखेरि पनि तपाईँको भिडियो ल्याउँला।
ल होइन, चर्खा नगरिकन बटार्दा पनि हुन्छ।
अहिले हुन्छ
चर्खा गर्दा अलिक मसैलो हुन्छ, पुरानो चलन हो है, खिरिलो हुन्छ।
हजुर हजुर, खिरिलो हुन्छ।
चर्खा नगर्दा पनि हुन्छ।
ए, तपाईँ चर्खा गर्नु चाहिँ गर्नु न।
अब चर्खा गर्नलाई दुईजना चाहिन्छन्।
हजुर
जुटो भने चर्खा गर्छु हो कि, जुटेन भने त्यो जुन सौलेर मैले गाँठा बाँधेको छु, पोका पारेको छु, त्यसैलाई लिएर गएर गर्छु।
हजुर हजुर हजुर। कोही यो सिकाइदिनु भनेर आयो भने सिकाइदिनुहुन्छ नि यो जनै बनाउने तरिका, होइन?
मजाले खुसी भएर सिकाइदिन्छु नि।
ए
तर अदलभरिको मान्छेलाई त्यो इन्ट्रेस्ट छैन बालु।
ठिक छ, हवस्, धन्यवाद।
ल।